आईसीसी विश्वकप क्रिकेट लिग 2 अन्तिम खेलमा नेदरल्यान्ड्स विरुद्ध भिड्दै नेपाल चौथो खेलमा तेस्रो जितको लक्ष्यसहित मैदान उत्रिँदै कप्तान रोहित पौडेललाई आफ्नो आलोचना कम गर्ने अवसर। आईसीसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत त्रिकोणात्मक श्रृङ्खलाको अन्तिम खेलमा आज नेपालले नेदरल्यान्ड्सको सामना गर्दैछ। स्कटल्यान्डमा जारी त्रिदेशीय सिरिजका 3 मध्ये 2 खेल जितेको नेपाल अन्तिम खेलमा पनि जित निकाल्दै सिरिज आफ्नो नाममा गर्ने लक्ष्यसहित मैदान उत्रिँदैछ। यसअघि नेपालले घरेलु टोली स्कटल्यान्ड विरुद्धको 2 मध्ये 1 खेलमा जित र 1 खेलमा 2 रनको स्तब्धपूर्ण पराजय बेहोरेकोमा नेदरल्यान्ड्स विरुद्ध शानदार जित निकालेको नेपाल आज पनि सोही प्रदर्शन कायम राख्ने रणनीतिसहित मैदान उत्रिनेछ। आफ्नो एक दिवसीय मान्यता जोगाउन र आगामी 2027मा आयोजना हुने एक दिवसीय विश्वकप ग्लोबल छनौटमा स्थान बनाउन सङ्घर्षरत नेपाल स्कटल्यान्ड भ्रमणपछि केही सहज अवस्थामा रहे पनि 15 खेलबाट केवल 10 अङ्क जोडेका नेपालका लागि हरेक खेल महत्त्वपूर्ण हुने हुनाले 22 खेलबाट 26 अङ्कसहित अङ्क तालिकाको दोस्रो स्थानमा नेदरल्यान्ड्स विरुद्ध निकै सावधानीपूर्वक मैदानमा प्रस्तुत हुने नेपालको रणनीति छ। जारी श्रृङ्खलाको पहिलो खेलमा स्कटल्यान्ड विरुद्ध करुण केसीको सनसनीपूर्ण प्रदर्शनमा एक बल बाँकी छँदै एक विकेटको रोमाञ्चक जित निकालेकोमा आफ्नो दोस्रो खेलमा भने नेदरल्यान्ड्स विरुद्ध 17 बल अगावै 5 विकेटको शानदार जित निकाले पनि स्कटल्यान्ड विरुद्धको दोस्रो तथा आफ्नो तेस्रो खेलमा 324 रनको विशाल विजयी लक्ष्य पछ्याएको नेपाल 321 रनमा अल आउट हुँदै 2 रनले पराजित भएको थियो। स्कटल्यान्ड विरुद्धको स्तब्धपूर्ण 3 रनको पराजय लगतै नेपाली टिमको प्रदर्शनलाई लिएर कुनै गुनासो नभए पनि नेपालको बलिङ प्लेसमेन्ट र कप्तान रोहित पौडेलकै फर्मलाई लिएर नेपाली क्रिकेट समर्थकहरू आफ्नो कप्तान विरुद्ध आलोचनामा उत्रिएका बेला आजको खेल उत्कृष्ट कप्तानी र ब्याटिङ मार्फत आलोचकहरूलाई उपयुक्त जवाफ दिन आजको खेल रोहितका लागि पनि निकै महत्त्वपूर्ण छ। स्कटल्यान्ड सिरिजमा अन्य खेलाडीले औसतमा राम्रै प्रदर्शन गरे पनि कप्तान रोहित पौडेलकै ब्याटबाट रन नबन्दा उनी आलोचनाको केन्द्रबिन्दुमा छन् भने यो सिरिजमा अर्का स्टार लेग स्पिनर सन्दीप लामिछानेले पनि अपेक्षित प्रदर्शन नगर्दा नेपाल तल्लो क्रमको ब्याटिङमा बढी निर्भर देखिँदा समर्थक कप्तान विरुद्ध नै खनिएका हुन्। स्कटल्यान्डको डुन्डी स्थित फोर्थ हिल क्रिकेट मैदानमा आज अपराह्न 3:45 बजेदेखि सुरु हुने खेलमा नेपालले नेदरल्यान्ड्स विरुद्ध जित निकाल्दै एक दिवसीय श्रृङ्खलाको सुखद अन्त्य गर्नेमा कतिको विश्वस्त हुनुहुन्छ? यसअघि स्कटल्यान्ड विरुद्ध नेपालको 2 रनको स्तब्धपूर्ण पराजय मुख्य कारण के होला? आजको खेलमा जित निकाल्दै कप्तान रोहित पौडेल आफ्नो आलोचकको मुख बन्द गर्न सफल होलान् त? कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया व्यक्त गर्न नभुल्नुहोला। सूचना, जानकारी र मनोरञ्जनको लागि सूत्र टिभी हेर्दै गर्नुहोला।